एउटा निर्देशकको जिन्दगी रिल भन्दा फरक भएन भने के होला? कतिपय निर्देशकहरू भन्ने गर्छन् मान्छेको जिन्दगी रिलको भन्दा अलि फरक हुन्छ, तर निर्देशक श्याम भट्टराईले भने रियलमा पनि आफैले बनाएको सिरियल जस्तो गन्जागोल जिन्दगी भोगिरहेका छन्। मिलन अनि बिछोड, केही समय फेरि माया गरे जस्तो, फेरि बिछोडसँगै तनाव पनि। टेली चलचित्र गहनाको सुटिङ गर्दा गर्दै नायिका रञ्जना शर्मासँग प्रेम गरेर विवाह गरेका श्याम अहिले पतालको सहर अमेरिकामा एक्लो जीवन व्यतीत गर्दैछन्। 100 वर्ष पुग्न लागेकी हजुरआमाले अस्ति मात्रै फोन गरेर भनिछन्, बाबु मर्ने बेलामा तेरो घरजम हेर्न पाइन भने मेरो स्वर्गको ढोका बन्द हुने पो हो कि। यसमा श्याम भन्छन्, हजुरआमाको कुराले निकै गम्भीर बनायो। रञ्जना र उनको सम्बन्ध टुटेको 7 वर्ष भयो। रञ्जना अमेरिका जानु अघिसम्म श्यामसँगै थिइन्, तर अमेरिका पुगेको 2 महिनामै रञ्जना श्यामसँग सम्पर्कविहीन भएकी थिइन्। श्याम भन्छन्, अमेरिका पुगेको 2 महिनापछि रञ्जनाले नम्बर परिवर्तन गर्नुभएछ, त्यसपछि सम्पर्कमा रहनु भएन। रञ्जना सम्पर्कविहीन भए पनि उनका दाजुसँग श्यामको सम्बन्ध साथीको जस्तो थियो। उत्तमसँग कुरा गर्दा उनले सुझाव दिए, हिजोसम्म जे जे भयो अब आफ्नो बाटो लाग्नु। नयाँ बाटो रोज्ने कुराले श्याम उत्साहित थिए, तर रञ्जनाको अभिव्यक्तिले भने उनको मन बिजायो। पछिल्लो पटक नेपाल आएकी रञ्जनाले अहिलेसम्म कसैसँग विवाह नै नभएको कुरा गरेपछि उनी झस्किए। कलाकार विनोद मानन्धर, चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई, कलाकार विनोद भट्टराई लगायत रञ्जनाको बुवा आमा साक्षी राखेर श्यामले अनामनगरको शिव मन्दिरमा विधिपूर्वक विवाह गरेका थिए। त्यति मात्र होइन, सर्लाहीको हरिवन गाविसमा उनीहरूको विवाह दर्ता समेत भएको छ। नेपालको कानून अनुसार कुनै पनि पुरुषले दोस्रो विवाह गर्नका लागि सम्बन्ध विच्छेद जरुरी हुन्छ, तर रञ्जनाले हामी अब नयाँ जीवन सुरु गरौं भने पनि नयाँ जीवन सुरु गर्नका लागि बाटो खोलिदिएकी छैनन्। श्याम प्रश्न गर्दै भन्छन्, म तपाईँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, तर मेरो गाँठो कहिले फुकाइदिनुहुन्छ रञ्जनाजी? रञ्जना र श्याम सम्पर्क नरहे पनि श्यामले तनाव भने झेलिरहे। श्याम अमेरिका नजाँदै केही पुरुषहरूले फोन गरेर श्यामलाई सोध्थे, म रञ्जनासँग विवाह गर्दैछु, तपाईँको के भन्नु छ? त्यसरी प्रश्न गर्नेहरूलाई श्यामको जवाफ हुन्थ्यो, म रञ्जनाको बाबुआमा हो र मलाई सोधे। जीवनको 3 दशक पार गर्दा यति धेरै उतार चढाव भोगेका श्याम रञ्जनाको प्रगति भएको सुन्दा राम्रो लाग्ने बताउँछन्। उहाँको प्रगति भएको सुन्दा रमाइलो लाग्छ, मलाई पनि नयाँ जीवन सुरु गर्ने बाटो खोलिदिए हुन्थ्यो। हेरौं अझै कति दुःख भोग्न बाँकी छ, उनले भने।